तपाईँहरूसँग राख्नेछु। अब हाम्रो यावखाका अध्यक्षज्यूले भन्नुभयो जस्तै प्रधानमन्त्रीले जानेर होस् या नजानेर यो खुवालुङ फोर्नुपर्छ, फोर्ने हो भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यो चाहिँ उहाँले थाहा नपाइकन दिनुभएको अभिव्यक्ति भए पनि त्यो क्षम्य छैन। थाहा पाएर नै त्यो अभिव्यक्ति दिनुभएको भएदेखि त्यो धेरै नै ठुलो भयङ्कर भुल हो भन्ने तपाईँहरूले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा नै हामी यहाँ आज जोड्दैछौँ। खासमा खुवालुङ भनेको चाहिँ त्यो हामी त म पनि पुगेको छैन, तर यो चाहिँ सप्तकोशीको बिचको त्यो ढुङ्गा चाहिँ खुवालुङ भनेको त्यही नै रहेछ। हाम्रो युवराज राईले खिच्नुभएको यो तस्बिर हो, यो तपाईँहरूलाई नजिकै बिचमा छ।
उता चाहिँ
अहिले फोटोमा चाहिँ त्यति देखिन्छ सप्तकोशीको त्यो ढुङ्गा
यता
यता त तमुर छ, तमुर।
बर्खामा चाहिँ पुरै झर्छ।
अरुण चाहिँ कहाँ छ?
हजुर
अरुण अलि माथि नै छ सर, अरुण चाहिँ तमुरकै भङ्गालोमा छ त्यो।
हजुर, हामीले यो विषय किन हामी खुवालुङ सम्बन्धी हामी किन जम्मा भइरहेका छौँ, किन भेला भइरहेका छौँ भन्ने कुरा चाहिँ विषय प्रवेशको निमित्त मैले यहाँ अलिकति सहज होस् थाहा पाउँ भनेर यहाँ यो एउटा शीर्षक राखेको छु, खुवालुङमाथि प्रधानमन्त्रीको धावा। अब यहाँ विरोधाभास के देखिन्छ भने प्रधानमन्त्रीले पशुपतिमा गएर जलहरी चलाउनुहुन्छ, त्यो पनि वामपन्थी प्रधानमन्त्रीले।
अझै अलिकति सकियो भने बढाउनु पऱ्यो है सर।
हजुर, अनि फेरि त्यहाँ गएर के के शान्ति सुन्ति के पूजा पनि गर्नुहुन्छ। हामीले प्रधानमन्त्रीलाई चाहिँ अरे प्रधानमन्त्री चाहिँ साम्प्रदायिक देखियो भनेर किन प्रश्न नगर्ने, होइन? हामीले हाम्रो अधिकारको कुरा उठाउँदा, हाम्रो संस्कृति संरक्षणको कुरा उठाउँदा चाहिँ हामीलाई साम्प्रदायिक भन्ने, तर हाम्रो सांस्कृतिक केन्द्रहरू भत्काउने प्रधानमन्त्रीलाई चाहिँ हामीले साम्प्रदायिक भन्न सक्ने कि नसक्ने भन्दामा हामीले अब प्रधानमन्त्रीलाई साम्प्रदायिक भन्नुपर्छ कि करेक्सन हुनुपर्छ, नत्र भने प्रधानमन्त्री साम्प्रदायिक होइन। एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले हिन्दू धर्म संस्कृतिको प्रवर्धनको निमित्त कुरा गर्नु कुनै नयाँ कुरा होइन, त्यसमा हामीले विरोध गर्नु हुँदैन। तर उहाँको जुन प्रकारको प्रस्तुति छ त्यो प्रस्तुतिले चाहिँ केपी ओली अब नेपालको नयाँ मोदीको रूपमा उदाउन खोजेको हो भनेर पनि प्रश्न खडा भएको छ। यसप्रति पनि हामी सचेत हुनुपर्नेछ। प्रधानमन्त्री ओलीको त्यो स्वरूप बदलिरहेको स्वरूपलाई अलिअलि साइडमा नल्याउने हो भने यसले नेपाली समाजलाई एउटा क्षति पुर्याउँछ। यसले प्रधानमन्त्रीलाई रोक्नको निमित्त पनि हामीले अब कडा कडा प्रश्न नसोध्नु पर्ने। अर्को कुरा चाहिँ देखिन्छ र मन्दुमको ऋषियाहरूमा पनि खुवालुङको कुरा आउँछ, तर सूत्रात्मक रूपमा त्यसको व्याख्या मन्दुमको कथाहरूमा छ, तर त्यसको सूत्रात्मक अभिव्यक्ति चाहिँ हामी मन्दुमको ऋषियाहरूमा भेला पर्छौँ। यो धामीहरूले मन्दुम गाउने क्रममा चाहिँ विभिन्न संस्कार गर्दा गाउने मन्दुममा चाहिँ एउटा रिचुअल जर्नी गर्छ भनेको चाहिँ छ, अरूको त्यति धेरै अध्ययन गर्नु नपरेको कारणले गर्दा सबैले आफ्नो एउटा आदिम थलो उल्लेख गरेर यात्रा गर्ने गर्छ सुरुमा। त्यसो गर्दा यो राईहरूमा चाहिँ नियामाबाट आफ्नो यात्रा सुरु हुन्छ, त्यसपछि पैतित भन्ने ठाउँमा आइपुग्दो रहेछ, त्यसपछि जोजिला भन्ने पहाडको नाम आउँदो रहेछ, त्यसपछि खैबर, जम्मू, योला, बाजी, थारू, साप्तेको उल्लेख भइसकेपछि चाहिँ खुवालुङको उल्लेख हुन्छ हाम्रो मन्दुममा। अर्थात् यो चाहिँ तपाईँ हाम्रो पुर्खाहरूले उहिले गरेको त्यो बसाइँ सराइको क्रममा उनीहरूलाई महत्त्वपूर्ण लागेको ठाउँहरूको नाम हो। नियामा कहाँ छ यो त तपाईँहरूले अहिले भौतिक रूपमा पुष्टि गर्न सकिँदैन, त्यसमा केही तर्कहरू चाहिँ गर्न सकिन्छ, त्यो फरक विषय छ। त्यो पैतित भन्ने चाहिँ चिन र भारतको सिमानाको एउटा हिमाली नाका हो, त्यसलाई आजकल पारतित भनेर भनिँदो रहेछ। त्यो जोजिला भन्ने त भारत र चिनकै सिमानामा बसेको हिमाली नाकाले त्यो जोजिला नै भनिन्छ अहिले पनि। त्यो खैबर भनेको अफगानिस्तान र पाकिस्तानको बिचको हिमाली पहाड हो त्यो। जम्मू भनेको अहिले छँदैछ तपाईँहरूको। त्यो योला भनेको चाहिँ मेरो हिसाबले सिन्धु घाटीको सभ्यतासँग सम्बन्धित ठाउँ हो कि जस्तो लाग्छ। के होला भनेर तपाईँहरूले अलिअलि खुट्याउन सक्ने रहेछौँ। यसरी हेर्दाखेरिमा त्यो मिथकले जे भन्छ त्यस हिसाबले हेर्दा त्यो खुवालुङ चाहिँ हाम्रो पूर्वी पहाडमा पर्ने प्रवेशद्वार हो, त्यो ढोका हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ खुवालुङ पार गर्ने क्रममा हाम्रो पुर्खाहरूले त्यो बेला पुल पनि थिएन होइन, डुङ्गाको प्रचलन कम नै थियो होला, पौडिएर अथवा लहरामा, नदीमा वारिपारी टाँगिएको लहरामा झुन्डिएर तर्नुपर्ने त्यो बेलामा हाम्रो पुर्खाहरूले कोशी तर्ने क्रममा चाहिँ निकै ठुलो कष्ट गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यसको इन्टरप्रिटेसन, नयाँ इन्टरप्रिटेसन चाहिँ दिनुपर्ने जरुरी छ।
किनभने त्यो मिथकलाई हामीले नयाँ ढङ्गले व्याख्या गर्न सकिएन भने त्यसले यो समाज अनुकूल आफ्नो त्यो वर्चस्व स्थापित गर्न, आफ्नो सामर्थ्य स्थापित गर्न सक्दैन। त्यसले हामीले यो पाराले केही व्याख्या त्यसको जरुरी छ। अब खुवालुङ चाहिँ खास गरिकन सभ्यताको, नेपाली सभ्यताको जरा हो भन्ने मैले व्याख्या गर्न खोजेको छु यो प्रस्तुतिमा। कसरी भने त्यो खुवालुङमा खुवा भनेको चाहिँ पानी हो। हाम्रो किराँती, समग्र किराँती भाषामा खुवा भनेको पानी हो, लुङ भनेको ढुङ्गा हो। भनेको अर्थ चाहिँ के हो भने पानीको अथवा कोशीको बिचमा भएको ढुङ्गा हो भनेर खुवालुङको अर्थ चाहिँ त्यो, खासमा भाषिक अर्थ चाहिँ त्यो छ। अब त्यो खुवालुङलाई सपोर्ट गर्ने हाम्रो नदी नालाको थुप्रै नामहरू छन्। जस्तो कि तपाईँहरूले सङ्खुवासभामा जानुभयो भने त्यहाँ साङखुवा भन्ने खोला छ, लाङखुवा भन्ने छ, तिङखुवा भन्ने छ, चिङखुवा भन्ने खोला छ त्यहाँनिर। भोजपुरमा इर्खुवा, चिर्खुवा छि बनेको भन्ने व्याख्या हुँदो रहेछ। त्यस हिसाबले हेर्दाखेरिमा यो पुरी पहाडहरू हामी पहिला थियौँ, त्यहाँबाट सर्दै हामी काठमाडौँ उपत्यकामा आइपुग्यौँ। त्यस कारणले गर्दा पूर्वमा खुवा छ, काठमाडौँ आइपुग्दा खिएर खु मात्रै बाँकी रह्यो। अर्थात् हामी पूर्वबाट काठमाडौँ उपत्यका प्रवेश गरेको हौँ भन्ने कुरा चाहिँ यो नदी नालाको नामले भन्छ। दोस्रो कुरा चाहिँ काठमाडौँ उपत्यकामा किराँतीहरूले जुन एकदम प्रभावशाली सभ्यताको विकास गर्यो त्यसको जरा चाहिँ कहाँ रहेछ भन्दाखेरि खुवालुङमा रहेछ। किनभने त्यो खु आयो। अब मुन्दुमको ऋषियामा खुवालुङलाई कसरी उल्लेख हुन्छ? अब यहाँ चाहिँ साथीहरूले के प्रश्न, व्यावसायिक साथीहरूले के प्रश्न उठाइरहेछन् भने तपाईँले जुन ढुङ्गालाई खुवालुङ भन्दै हुनुहुन्छ त्यो नहुन पनि सक्छ, खुवालुङ त अर्को हुनसक्छ, अर्को हो भनेर जसरी डाइभर्ट गर्न खोजिँदैछ विषयलाई, तर हाम्रो मुन्दुमले चाहिँ त्यसो भन्दैन। अहिले हामी जुन ठाउँलाई जुन ढुङ्गाले के अरे खुवालुङ भन्दैछौँ, हाम्रो मुन्दुमले त्यसैलाई पुष्टि गर्ने रहेछ। खालि यो छलफलको साक्ष्यको निमित्त मैले प्रमाणको निमित्त एउटा मात्रै मन्दुम, एउटा मात्रै धामीको मन्दुम यहाँ प्रस्तुत गरेको छु। यो चाहिँ खोटाङको नेर्पामा एकजना चामुसिंह राई भन्ने धामी हुनुहुन्छ, साकेला पूजा गर्नुहुन्छ। अहिले खसी पनि सक्नुभयो। 2-3 वर्ष अगाडि हामीले त्यो साकेलाको उहाँको मन्दुम रेकर्ड गरेका थियौँ, त्यो प्रकाशनको क्रममा पनि छ, अब आउँदैछ। त्यो उहाँले गाउनुहुने मन्दुममा चाहिँ के भन्नुहुँदो रहेछ उहाँले भने, खुवालुङ्गो आसेलुङ्गो कैबोलोनी हो मैना नेपा हो, आसेलोनी हो मैनानी हो भनेर उहाँले मन्दुममा भन्नुहुँदो रहेछ। त्यसको सारांश चाहिँ के रहेछ भने, हे खुवालुङ, तिमीलाई हामीले उहिले उहिलेदेखि नै श्रद्धा गर्दै आएको है, तिमीलाई हामीले उहिले उहिलेदेखि नै मानमनितो गर्दै आएको है भनेर चाहिँ त्यो मन्दुमको टेक्स्टमा भनेको रहेछ। त्यसको अर्थ चाहिँ यो खुवालुङलाई हामीले मान्न थालेको भनेको धेरै पुरानो हाम्रो पुर्खाहरूले जब त्यो नदी पार गर्यो त्यसपछि नै त्यो नदी हाम्रो निम्ति चाहिँ स्मरणीय रहेछ है भन्ने कुरा छ, त्यो हामी प्रमाणित गर्न सक्ने रहेछौँ भन्ने कुरा म तपाईँहरूलाई खालि त्यो देखाउनको लागि मात्रै मैले केही दुईवटा कुरा प्रस्तुत गरेँ। त्यसपछि अर्को चाहिँ खुवालुङ क्षेत्र जुन छ त्यो खुवालुङ क्षेत्र चाहिँ फेरि किराँतीहरूको सभ्यताको हिसाबले ठुलो राजनीतिक केन्द्र पनि रहेछ। त्यो चाहिँ खास गरिकन त्यहाँले त्यो शब्दको राजधानी हो। किराँतीहरूको 7वटा राज्य थियो पहाडी क्षेत्रमा बेलुकाकोटसहित। त्यो 7वटा राज्यमध्ये एउटा चाहिँ बेलुकाकोट हो, बेलुकाकोट केन्द्र भएको राज्य हो र त्यसको शासक चाहिँ किराँत भीम थिए भनेर भन्छ यो जीपी सिंहले। अब भीमलाई कतिपयले त 5 पाण्डवको छोराको रूपमा व्याख्या गर्ने गरेको देखिन्छ, तर जीपी सिंह के भन्छन् भने त्यो बेलुकाकोटको राजा चाहिँ महाभारतको 5 पाण्डवको भीम होइन, त्यो छुट्टै किराँत राजा हो भनेर जीपी सिंहले व्याख्या गरेको छ लामो अनुसन्धान पछाडि। अब त्यो बेलुकाकोट यो सम्बन्धित हाम्रो रमेश सरले अलिक विस्तृतमा बताउनुहुन्छ। अब यो खुवालुङबाट चाहिँ ग्रेटर मुन्दुम ट्रेलको चाहिँ सुरुवात हुँदैछ। हाम्रो रमेश सरहरूले त्यसमा धेरै ठुलो कामहरू गरिसक्नु भएको छ। अब हाम्रो त्यो यो खुवालुङ चाहिँ यसरी हाम्रो पितृहरूसँग हाम्रो पुर्खाहरूसँग सम्बन्धित जुन केन्द्र छ त्यसलाई एउटा प्रारम्भ बिन्दु मानेर अहिले ट्याम्पेदेखि साल्पासम्म विस्तार भएको त्यो मुन्दुम ट्रेललाई अब खुवालुङदेखि साल्पासम्म विस्तार हुने ट्रेलको रूपमा विकास गर्दै हुनुहुन्छ हाम्रो रमेशजीहरूले। अब त्यसले गर्दाखेरिमा यो खुवालुङ चाहिँ तपाईँ हाम्रो ऐतिहासिक सांस्कृतिकलाई जीवित राख्छ। त्यो खुवालुङ भत्कायो भने त्यहाँबाट त्यो मुन्दुम ट्रेल सुरु गर्नुको कुनै अर्थ छैन। त्यो खुवालुङ छ, त्यस कारणले गर्दा त्यो मुन्दुम ट्रेल त्यहाँबाट सुरु हुन्छ र त्यहाँलाई बचाउने भन्ने बारेमा हाम्रो अध्यक्षज्यूहरूले या खालि रेकर्ड गरेको कुराको बारेमा डिटेल बताइसक्नुभयो। मलाई लागेको केही कुराहरू म यहाँ तपाईँहरू समक्ष राख्छु। अब हामीले हाम्रो खुवालुङलाई त बचाउने, तर प्रधानमन्त्री केपी ओलीबाट मात्रै बचाउने कि सधैँलाई बचाउने हो?
भनेर तपाईँ हामी समक्ष यक्ष प्रश्न छ। केपी ओलीबाट मात्रै, प्रधानमन्त्रीबाट मात्रै बचाउने हो भने एउटा काम गर्दा पुग्छ, यसलाई सधैँ बचाउने हो भने हामीले धेरै कामहरू गर्नुपर्नेछ। मलाई लागेको त्यो के बुँदा चाहिँ तपाईँहरूलाई भन्छु। जस्तो प्रधानमन्त्रीबाट मात्रै बचाउने हो भने अब हामीले बृहत किराँत सङ्घर्ष समिति बनाए पुग्छ, त्यसले बचाइहाल्छ, प्रधानमन्त्री पछाडि हटिहाल्नुहुन्छ। दोस्रो कानुनी सङ्घर्षको बाटो छँदैछ, त्यसले पनि प्रधानमन्त्रीले ब्याक गरिहाल्छ। यसो गर्दाखेरि नै हामी प्रधानमन्त्री केपी ओलीबाट चाहिँ खुवालुङलाई बचाउन सक्ने भयौँ। तर प्रधानमन्त्री केपी ओलीभन्दा कडा प्रधानमन्त्री पछि यस्तै खालको आयो भने उसबाट चाहिँ बचाउन नसक्न पनि सकिन्छ। त्यसले हामीले हाम्रो खुवालुङलाई एकदम सुरक्षित ढङ्गले सधैँका लागि बचाउने हो भने चाहिँ तिन चारवटा काम गरौँ भनेको छु मैले। एउटा चाहिँ अब त्यो खुवालुङ के हो भन्ने बारेमा हामीले एकदम प्राज्ञिक हिसाबले पुष्टि गर्ने गरी हाम्रो डकुमेन्टेसन जरुरी छ। अब अहिले खुवालुङ के हो त भनेर प्रधानमन्त्रीले माग्यो भने के हो दिनुहोस् त भनेर भन्यो भने हामीले उहाँलाई दिन सक्ने केही पनि प्रमाण हामीसँग छैन, सबै मुखमा मात्रै छ, मुखको विश्वास हुँदैन। त्यसले गर्दामा हामीले यो के अरे खुवालुङसँग सम्बन्धित मिथकहरू, त्योसँग सम्बन्धित मुन्नुमहरू जे जति छ त्यो सबै किराँतीहरूबाट सङ्कलन गरौँ, त्यो सङ्कलन गर्ने टिम बनाऊँ र त्यो टिमले चाहिँ यो सङ्कलन गर्ने काम गर्छ र त्यसलाई चाहिँ छुट्टै त्यो ट्याक्सको रूपमा पनि जस्ताको तस्तै मिथक र मुन्नुम मात्रै पनि सङ्कलन गरेर पुस्तकको रूपमा प्रकाशन गरौँ, त्यसमाथि रिसर्चहरू गरौँ र इतिहासको हिसाबले, भाषाको हिसाबले, संस्कृतिको हिसाबले खुवालुङमाथि धेरै रिसर्चहरू हामीले गरौँ। अनि त्यसो गरेर हामीले खुवालुङ सम्बन्धी प्रशस्त रिसर्च सामग्रीहरू, त्यसको आधारभूत सामग्रीहरू प्रशस्त बनाउन सकियो भने चाहिँ खुवालुङ सधैँको लागि बाँच्छ। नत्र अब एक दुई पुस्ता पछाडि हाम्रो कथा पनि हराउँछ, मुन्नुम पनि हराउँछ, त्यो कथा र मुन्नुम नभएपछि अनुसन्धान पनि हराउँछ, अनि दुइटै चिज नभएपछि खुवालुङ पनि पछि हराउँछ। किनभने अबको 4-5 पुस्ता पछाडि त बिर्सन्छौँ हामी, हामीसँग कथा नभएपछि, हामीसँग संस्कार नभएपछि, हामीसँग रिसर्च नभएपछि खुवालुङ त 4-5 पुस्ता पछाडि हराउँछ। त्यसले त्यो हराउन नदिने हो भने हामीले प्राज्ञिक हिसाबले बलियो आधार दिएर राख्नुपर्छ खुवालुङलाई एउटा। दोस्रो कुरा चाहिँ अब हाम्रो रमेशजीले गर्दै हुनुहुन्छ खुवालुङलाई विकास गर्नको निमित्त यो विकास समितिमा बनाउनको निमित्त त्यसै त बनाउँदैन, त्यो ढुङ्गालाई हेरेर मात्रै, त्यसले त्यसलाई एउटा ठुलो भव्य सांस्कृतिक केन्द्रको रूपमा विकास गर्न थाल्नुपर्छ। त्यसरी थालिसके पछाडि हामी खुवालुङ विकास समिति जस्तो समितिहरू निर्माण गर्न सक्षम हुन्छौँ सरकारी स्तरबाट। त्यसरी सरकारी स्तरबाट यस्तो गर्न सकियो भने चाहिँ यो खुवालुङ सधैँको लागि बाँच्न सक्छ। अर्को अब त्यो खुवालुङ क्षेत्रमा हामीले के गरौँ भने म तपाईँलाई यो हलेसी नगरपालिकामा हामीले गरिरहेको एउटा कामको म तपाईँहरूलाई उदाहरणको रूपमा भन्न चाहन्छु। त्यो हाम्रो हलेसीमा भएको ऐतिहासिक सांस्कृतिक थलोहरूमा नगरपालिकाले विकासको काम चाहिँ गर्ने भयो, तर एकैचोटि के जाने भयो भन्दा इन्जिनियर जाने भयो।